जिल्लामा नेपाली कङ्ग्रेसको पहिलो सभापति उहाँहरूकै घरमा नेपाली कङ्ग्रेसको स्थापना भएको थियो। राम्रोसँग ध्यान। साथसाथै भारतका नेताहरू जयप्रकाशजीहरू, अरू सोसलिस्ट नेताहरू इन्डियाबाट भागेका थिए, तिनीहरूलाई जेलमा हालेर राखेको थियो। तिनीहरूलाई भगाउने उहाँहरूकै काम थियो। तर उहाँले सबभन्दा गाली कसलाई गर्नुहुन्थ्यो भने कङ्ग्रेसलाई मलाई गर्नुहुन्थ्यो, बदमास। तर मैथिलीमा एउटा उहाँले भनिहाल्नु हो, कस्तो चलन छ भने आफ्नो नातागोता भएपछि प्रिय मान्छेलाई सबभन्दा गाली गर्ने। एउटा उदाहरण दिनुहोस्, उहाँले भन्नुभएन, दरभङ्गाको राजा ससुराली हुनुहुन्थ्यो, ठुलो राजा बसेछ। अब राजालाई कसले गाली गर्नु, गाली गर्ने डराउने रहेछ। त्यो त निकै मूर्ख हो, गाली गर्ने कोही छैन। एकजना बाटोमा आएको मान्छेलाई यो मलाई गाली गर्छ भने तिमीले जेलमा हालिदिन्छौ, जेलमा हाल्छ, त्यसको पैसा देऊ त दाढी काट्नुलाई पैसा दिन्छ, एक फेला खाएर आउँछ। यससाह्रै राजा भनेर गाली गर्न थाल्थ्यो, बल्ल ससुराली माया। त्यसकारण उहाँले सबभन्दा गाली हामीलाई दिनुहुन्थ्यो। कस्तो यो चुचु रहेछ यो भन्ने नबुझेको। त्यसरी नै उहाँले कहिले पनि कम्युनिस्ट पार्टीको पनि पक्ष लिनु भएन, हामी कहिले पनि उहाँले त्यो कुरा भनेनौँ पनि। तर जब हामी त्यसरी भागी भागी हिँड्थ्यौँ इन्डियामा, एकदम सङ्कटको अवस्था थियो। उहाँ भक्तपुरमा काम गरिसक्नु भएको, अनि भूमिगत बसेर 10 वर्ष इन्डियामा बसेपछि त नातागोता के हो कसो हो त्यो पनि थाहा भएन। म नभएकै बेलामा हाम्रो 4 बहिनीहरूको बिहा भयो, भाइको बिहा भयो, त्यो पनि हामीलाई थाहा भएन। हामी दिनाजपुर घरको मान्छेले पनि थाहा थिएन। अनि उहाँको बारेमा सुनेको एक दिन म र एकजना साथी हेर्दै थिएँ, उहाँले त्यो साथीलाई पछाडिबाट देख्नुभएछ अनि बोलाउनु भएछ। यो तारेवाल डाक्टर भनेको यही हो, म अगाडि बढिहालेँ। उहाँहरू जानुभयो, अब म पनि जान्छु भनेर। त्यो मान्छे को हो भनेर थाहा छैन मलाई। अब भूमिगत कालमा त भन्दैन भन्ने शङ्का लाग्छ मलाई। एक दिन बताएको मलाई लागेन। म डेरामा गएर त्यो साथी मैले यस्तो हो, उहाँ अहिले आउनुहुन्छ, तपाईँ भागिहाल्नुहुन्छ, भाग्नुभयो। 5 मिनटपछि उहाँ पुगिहाल्नु पऱ्यो। उहाँले ढोका खटखट्याउनु, उहाँले भन्नुभयो, म फलाना तारेवाल डाक्टर हुँ, मैले गल्ती नगरेको भए तपाईँ रोहित हो, तपाईँ नारायणमान बिजुक्छे हो, तपाईँ आएर बस्नुहोस्, चिया खानुहोस् भन्ने है, खाने चिया। तपाईँको मैले फोटो देखेको छु घरमा, यहाँ हाम्रो नातागोता के के रोग छ सबै उहाँले बताउनु। उहाँको स्मरण शक्ति पनि अचम्मको छ। उहाँ दोस्रो नहुने मान्छे, जहिले पनि फर्स्ट हुने, गोल्ड मेडलिस्ट दुईचोटिदेखि युनिभर्सिटीबाट होइन। तर उहाँ त्यसलाई अरूले चाहिँ छुचो बोल्ने भन्ने छ, त्यसको भाषा के हो भने मेरो विचारमा स्पष्ट वक्ता भन्नु त्यसलाई। उहाँ सिधै भन्नुहुन्छ, त्यो लुकीछुपी भन्नुहुन्न, तर तपाईँ चोर हो भन्नुहुन्छ। कसै कसैले त भन्दैन त्यस्तो। मेरो सामान हराएको थियो, कसले लियो मलाई थाहा छैन मात्रै भन्छ, तिमी चोर भन्दै भन्दैन। उहाँ त्यस्तो भाषा नजाने, सिधै भन्ने, जनताको भाषा बोल्ने मान्छे उहाँ। उहाँलाई मैले धेरै दुःख दिएको छु। उहाँले एमएको निम्ति तयारी गर्दै रहने, म गएर उहाँको कोठामा पुगेँ। उहाँ तल बसेर रात दिन त्यो किताब हेर्ने, म उहाँको खाटमा बसेर म तमासा हेर्ने। यो नास्तिक हो यो भन्ने कति मान्छेहरूले। उहाँ बिहान सबेरै उठेर दुर्गाको कवच पढ्ने के, संस्कृत त अहिले पनि बोल्नुहुन्छ होइन। मैले एक दिन कस्तो विज्ञानको समयमा पनि यो डाक्टर यस्तो हुने रहेछ भनेर त्यो ढोका कवचलाई लुकाइदिएँ। खुसीले खोल्नु भएको छ उहाँले, छैन। के हो? मेरो रेड बुक हरायो। त्यसलाई रेड बुक भनेको माओ सेतुङको आन्दोलन गरेको पुस्तिका। अनि के हुन्छ त्यसले? त्यो नपढिकन मलाई दिमागमा के आउँदै आउँदैन। अनि म खोजिदिन्छु भनेर दिएपछि फेरि उहाँ गर्नुभयो। अनि फेरि अध्ययन सुरु गर्नुभयो। जाँचको दिन उहाँ के गर्नुहुन्छ भने काम गर्ने केटालाई ए म जाँदैछु ल मिलाउ त भन्छ। के मिलाउने होला भनेर यसो हेरेको एउटा स्टुलमा एक ग्लास पानी राख्छ, माथि दही राखेको एउटा सानो लोटा जस्तो राख्छ। अनि उहाँले त्यो टिका लगाउनुहुन्छ, एउटा कोइन राखिदिनुहुन्छ त्यो ग्लासमा। अनि उहाँ जाँचमा जानुहुन्छ, फर्कँदाखेरि कस्तो छ, एकदम राम्रो छ, अब म मन्दिर जान्छु भनेर मन्दिर जाने अरू साथीहरूसँग बसेर। उहाँको भक्तिभित्र के छ त्यो थाहा छैन। अब उहाँको विषयमा हामीलाई थाहा छैन। एक दिन उहाँले के गर्नुभयो भने तपाईँ कम्युनिस्टहरूसँग पोलिटिकल कल्चरै छैन भनेर किन डाक्टर साहब भने तपाईँको पुरानो राजनीतिक नेता भने भन्नुभयो, मेरो अस्पतालमा मैले औषधि गर्दैछु, 2 महिना हो तपाईँ आउनु भएन, मलाई थाहै छैन डाक्टर साहब, तपाईँ झुट बोल्नुहुन्छ, त्यसो अहिले जाऊ भनेर हामी गयौँ। गएपछि भयो उहाँले भन्नुभएको हाम्रो काकाको पनि साथी, अब पार्टीको नाम चाहिँ नेपाली कङ्ग्रेस हो, मान्छेको नाम अहिले नभनौँ। मैले नमस्ते गरेँ, उहाँले मुख फर्काइदिनु भयो। अनि मैले डाक्टरलाई हेरेँ। अनि घरमा आएपछि मैले उहाँ पछि आउनुभयो, अनि पोलिटिकल कल्चर कसको छैन भन्नुहोस् त अब भने मैले। उहाँले कहिले मनमा लिनु भएन त्यस्तो होला भन्ने कुरो, किनभने हामीले भोगेको सुरुदेखि भोग्दै आएको। अब यसकारण म साथीहरूलाई के भन्छु भने कुनै किसिमको अपमान हुन्छ त्यो सहनुपर्छ। हामी त हन्डर खाँदा खाँदै ट्रेन भएको, हामीलाई गाली गर्यो भने अप्ठ्यारो, विचार नमिल्ने त्यसैले गाली गर्छ। आलोचना भनेको त राम्रो कुरा हो, गाली त ए यस्तो बदमास हो, यस्तो यस्तो भन्छ भन्न दियो, हामी आफ्नो बाटोमा लाग्छौँ। अब त कहिलेकाहीँ कस्तो लाग्छ भने अब अंग्रेजीमा एउटा कविता थियो, मैले नाउँ बिर्सेँ, पूर्वको झ्याल ढोका तिमी बन्द गरे पनि पश्चिमको झ्याल ढोकाबाट र त्यो काप कापबाट, त्यो झ्याल ढोका काप कापबाट पश्चिमबाट प्रकाश छिर्छ। र हामीले पूर्वको ढोका बन्द गर्दैमा सूर्य उदाउन छोड्दैन भने जस्तै। अनि कहिलेकाहीँ म यस्तो अवस्थामा आफू एक्लो जस्तो भएको बेलामा यो रवीन्द्रनाथ ठाकुरको एउटा कविता छ, एउटै एकैजना अकेला चलो भन्ने छ। एक्लै अगाडि बढौँ साथी, एक्लै अगाडि बढौँ, गोडामा हिँड्दा हिँड्दै गोडामा रक्तप्लावित खुट्टा लिएर तिमी अगाडि बढौँ साथी, बोलाउने सबैलाई तिमीले बोलाउँदा पनि कोही पनि आएन भने एक्लै जाउँ। त्यसरी कहिलेकाहीँ साहित्यबाट इन्सपिरेसन हामी पाउँछौँ।